बदलिरहने प्रधानमन्त्रीलाई ट्रफी मान्ने साथीहरूले 5 वर्ष स्थायी हुने राष्ट्रपतिलाई चाहिँ किन ट्रफी नमान्नु भयो त? क्षणिक सत्तामोह बाहेक केही पनि होइन। कसका लागि भने त प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनका लागि। दोस्रो र तेस्रो दल मिलेर सरकार बनाउनु स्वाभाविक हो, तर अहिलेको गणितलाई हेर्दाखेरि विभिन्न रङ्गी बिरङ्गी विचारका शक्तिहरू एक ठाउँ बस्नुपर्ने बाध्यता ओलीजीको कारणले होइन, प्रचण्डजीको कारणले आइलाग्यो भन्ने बुझ्छु म चाहिँ। ओलीजी त के पर झैँ पर्खेरै बस्नु भएको थियो, जो फुत्केर आउँछ च्याप्प समात्ने नै हो, त्यो त हामी भए पनि त्यही गर्थ्यौँ होला, होइन? हामी भए पनि त्यही गर्थ्यौँ होला। यसमा नेकपा एमालेका अध्यक्षज्यूको यसमा खासै मलाई लाग्छ त्यति ठुलो आग्रह, पूर्वाग्रह, चलाखी, षड्यन्त्र म देख्दिनँ। तर प्रचण्डजीको प्रधानमन्त्री हुने हुटहुटी, आतुरी सायद मलाई लाग्छ 2 वर्षपछि हुँदा के हुन्थ्यो होला त? कि सायद उहाँको मनमा लाग्यो 2 वर्षपछि त केही पनि हुँदैन, पहिले ओलीजीले मलाई यसै भनेर झुक्क्याउनु भयो, अब फेरि झुक्कियो भने त म बर्बाद हुन्छु भन्ने जुन उहाँभित्रको सत्ता मोह र महत्वाकांक्षाको हुटहुटीले आधा घन्टा पनि पर्खिने उहाँमा धैर्यता दिएन। त्यसले परिस्थिति बदलिएको कारणले मलाई के लाग्छ फेरि पनि भने अब उहाँसँगको सिट सङ्ख्याले सरकारमा रहेको अहिले त 169 पुगेको छ, तर त्यो 169को आधारहरू हेर्ने हो भने 7वटा दल छ। 7वटा दलका दाबी त बाहिर आएकै छैनन्, सुन्नै पाएका छैनौँ। भर्खर सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पनि केही शर्तहरू छन्, ती शर्त पुरा हुने लक्ष्य देखे मात्रै हामी सरकारमा जान्छौँ भनेको उहाँको राजा हो देश बचाऊ होला, होइन? यसै गरी फेरि अब रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी त गइ नै हाल्यो सरकारमा, अब उहाँले प्रदेशमा उम्मेदवार उठाउनु भएको छैन। किन उठाउनु भएको छैन भन्दा मलाई प्रदेश सरकारप्रति विश्वास छैन, सङ्घीयताप्रति मलाई भरोसै छैन, यत्रो 800-900 सांसद कहाँ पाल्न सकिन्छ भन्ने चिन्ताले म त्यतातिर उम्मेदवारी नदिएको भन्नुभएको छ। यसको अर्थ उहाँलाई सङ्घीयताप्रति विश्वास छैन, राप्रपालाई गणतन्त्रप्रति विश्वास छैन, अनि अरू दलहरू पनि त्यस्तै त्यस्तै क्षेत्रीय र दलहरू छन्। अब ती दलहरू सबैलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डजीमै जान्छ। त प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर काङ्ग्रेस मिलाउन सक्नु भएन, काङ्ग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनैतिक स्थायित्व आउँछ कि आउँदैन त? राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ। त्यसैले मलाई यो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने परिस्थिति हाम्रो संविधानले सुनिश्चित गरेको छ। 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ? त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ। मलाई लागेको चाहिँ म एकपटक अस्पतालमा सिकिस्तै बिरामी थिएँ अनि मेरो परिवारले ज्योतिषलाई हेराउन जानुभएछ, के हो यसको भनेर ग्रान्डी अस्पतालमा थिएँ। ज्योतिषले के भनेछन् भने 26 गतेसम्म बाँच्यो भने यो मान्छेलाई केहीले छुँदैन भनेछ। त्यसैले यो सरकार पनि 30 दिन बाँच्यो भने यसलाई केहीले छुनेवाला छैन 2 वर्षसम्म। त्यसैले मलाई कहाँ लागेको छ भने अब सुरु हुन्छ। हिजो त आकस्मिक रूपले गठबन्धन तोड्नु थियो, तोडियो। त्यसमा प्रचण्डजीको महत्वाकांक्षालाई सबैले साथ दिएकै हो, गरेकै हो, आइहाल्यो गरिदिउँ न त भन्ने कुरा हो। ओलीजीलाई पनि गजब हो, जो मान्छे भाँड भैलो मचाएर बालकोटबाट निस्केको अथवा नेकपाबाट निस्केको त्यो मान्छे सबै कुरा बिर्सेर खात्रा खुत्रुको आएर शरण परेपछि म भए पनि त्यही गर्थेँ, सूर्यजीले पनि त्यही गर्नुभयो, सूर्यजीको बाले पनि त्यही गर्नुभयो, त्यसमा कुनै अनौठो हुने कुरै भएन। तर स्वयं प्रचण्डजीको बारेमा चाहिँ अब समस्या हुन्छ, जसले गर्दाखेरि राजनैतिक स्थायित्व भन्छु म, मेरो फरक छ दृष्टिकोण। सरकारको स्थायित्व लोकतन्त्रमा कम हुन्छ। लोकतन्त्रमा सरकार बदलिनु कुनै आश्चर्यजनक कुरा होइन। हामीले देख्छौँ लोकतन्त्रको मसिया भनेको बेलायत, संसदीय पद्धतिको मूल उद्गम स्थल बेलायत। बेलायतमा अस्ति मात्रै भएर हामीले देख्यौँ 1.5 महिनामा 3टा सरकार बन्यो। र धेरै राजनीतिक स्थायित्व भएका मुलुकहरूमा हेर्छौँ सरकार चाहिँ बदलिरहन्छ। त्यसैले सरकार अस्थायी हुन्छ, पद्धति स्थायी हुन्छ। तर अहिलेको गठबन्धनमा देखिएको जड समस्या चाहिँ के हो भने पद्धतिमै विश्वास नभएकाहरूको गठबन्धन भयो, पद्धतिमै विश्वास छैन। अब यो कसरी अगाडि जान्छ भन्ने कुरा चाहिँ भन्दा मलाई लाग्छ यो अहिले राम्रो बन्यो गठबन्धन भनेकोमा सबै राम्रो, फेरि है नेकपा माओवादी केन्द्रले आफैले आफैलाई राम्रो भनेको छ, नेकपा एमाले राम्रो भनेर जनताबाट अनुमोदित भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी त झन् नयाँ फ्रेस पार्टी, न्यू स्वाद न्यू टेस्ट भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ मुद्दा छाडेको छ। यसो भन्दा के हुन्छ भने विभिन्न ब्रान्डका विभिन्न कम्पनीका, सुजुकीको अत्यन्तै राम्रो इन्जिन, टोयोटाको अत्यन्तै राम्रो चक्का, अनि अर्को टाटाको अर्को फेरि त्यति नै राम्रो पार्ट्स गरेर विभिन्न कम्पनीका राम्रा राम्रा पार्ट्स बनाएर अहिले गाडीको हिजो सेटिङ गरेको छ, फिटिङ गरेको छ। अति राम्रा राम्रा पार्टहरूबाट हेर्न बाँकी छ, 30 दिनपछि स्टार्ट हुन्छ कि हुँदैन। स्टार्ट भयो भने त त्यो गाडी चल्ने नै भयो, तर मलाई लाग्छ स्टार्ट हुँदैन कि भन्ने चिन्ता छ। आजको मेरो दृष्टिकोण। पार्टीको हाम्रो आउनै बाँकी छ, समीक्षा गर्दैछौँ हामी पनि के भएर यस्तो भयो भनेर। र मैले त्यसलाई यहाँहरू सञ्चारकर्मी साथीहरूसित यहाँहरूले नै भनेका कुरासँग पनि मिल्ने कुरा के हो भने हामीले खेल्दै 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 जाँदा गठबन्धनको बैठकमा गोल कतापट्टि प्रधानमन्त्री भन्ने पद त एउटा मात्रै हुने भयो होइन, त्यो एउटा मात्रै प्रधानमन्त्रीको पदलाई कसको खुट्टाबाट कुन पोस्टमा गोल गर्ने भन्दा हामीले अलिकति सुरक्षित क्यारिङ भन्छ नि, क्यारी गर्न नसक्दा गोल खोसिएको जस्तो मात्रै हामीले महसुस गरेका छौँ।
तर शेरबहादुर देउवाले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पार्टी सभापति संसदको नेताबाट भनेर गगन थापाको
यसो छ, एकदम राम्रो कुरा सोध्नुभयो, बाहिर बाहिर सञ्जालमा आएका कुरा यसो छ, एकदम राम्रो कुरा ऋषिजीको जिज्ञासासँग।
प्रस्ताव आएको साँच्चै किन राजीनामा नदिनु हो, किन पदमा बसिरहने?
तर यो अहिले मुलुकमा दुई खाले शक्ति सँगसँगै गएको छ, एउटा सञ्जाल, एउटा सङ्गठन। अब सञ्जालले भनेर सङ्गठनका मानिसले राजीनामा गर्ने हो कि अथवा सङ्गठनले चाहिँ सञ्जाल सञ्चालन गर्ने हो भन्दा एक थरी साथीहरू सञ्जालबाटै सरकार बन्छ भन्नेमा विश्वास गर्नुहुन्छ। तर हामी चाहिँ लामो समयसम्म झन्डै 75 वर्ष सङ्गठन गरेर आएका हुनाले सङ्गठनको भाषा के हुन्छ, सङ्गठनले के बोल्छ, त्यो सङ्गठनभित्रको कुरा हो। त्यसैले पदाधिकारी साथीहरूले बोल्दाखेरि बोलेका कुराहरूलाई सञ्जालमा त बोल्न पाइहाल्यो, सङ्गठनभित्र पनि त्यो कुरा राख्नुभयो भने यो विषयले छलफलको विषय बन्न सक्छ। तर हाम्रो पार्टीभित्र सबै कुरा सामूहिक नेतृत्वबाटै अगाडि बढ्ने भएको, पहिले पदाधिकारी बस्नु भएको छ, पदाधिकारी पछि कार्य सम्पादन समिति बसेको छ। एउटा कुरा चाहिँ अवश्य हो, नभ्याएर होला उहाँहरूले त्यसलाई केन्द्रीय कार्य समिति भनेर फराकिलो बैठकमा ल्याइदिनु भएको भए सायद यो आपत्तिको विषय बन्दैन थियो होला। अब बैठकमा पनि बस्ने, छलफल पनि गर्ने, निर्णयमा नि पुग्ने, तर अन्तिम निर्णय गर्न नपाउँदैखेरि केही त्यस्तो आकस्मिक परिस्थिति सिर्जना भयो भने अनि आक्रोश व्यक्त गर्नु चाहिँ मलाई उपयुक्त लाग्दैन।
त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवालाई महामन्त्रीज्यूले बोलेको कुरा गलत हो।
होइन, उहाँले आफ्नो व्यक्तिगत कुरा राख्नुभयो, त्यो दिन मलाई बोलाउँछन् होला, बोलाएनन्, म जान पाइनँ भन्नुभएको छ। तर त्यो दिन छलफल मात्रै भएको, निर्णय चाहिँ के भएको छ भने पदाधिकारीको बैठक बसेर खेसरा बनाउनु भयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने भनेर म भन्दैछु, एकछिन पदाधिकारीले निर्णय गर्नुभयो हो।
त्यो त गलत हो नि त। खान दलले गठबन्धन सरकार काङ्ग्रेस के निर्णय गरेको?
अब दोस्रो कुरा पदाधिकारीमा नि गर्नुभयो। हामीले के भन्यौँ भने ऋषिजीको कुरासँग मेरो सहमत, ऋषिजी पनि सायद केन्द्रीय सदस्य नै जति गरी तर्क राखिरहनु भएको छ, म बुझेँ, म पनि त्यही भन्छु।
होइन,
यो कुरा वार्ता चलिराखेको छ अनि पार्टीले माइन्युट गरेर पनि के हुन्छ त, जस्तो अहिले वर्ल्ड कपकै इक्जाम्पल दिउँ सबैले बुझ्ने भाषामा, यसपालि ब्राजिलले वर्ल्ड कप लाने भनेर ब्राजिलले निर्णय गरेर जान्छ त? जाँदैन नि, खेल्न त बाँकी नै छ नि।
कङ्ग्रेस त्यही चुक्यो,
हो, एकदम यहाँले भन्नुभएको कुरालाई मैले अघि पनि भनिसकेँ, हाम्रा केही होइन, ऋषिजीले त यो टिभीमा नि भनिसक्नु भएको छ, अहिले पनि भन्नुहुन्छ, मेरो पनि भनाइ के हो भने हाम्रा केही वार्ताका अवस्थामा हामीले केही सावधानी अपनाउन नसक्दा, मेरो भाषा यसरी नै बुझिदिनु होला, केही सावधानी अपनाउन नसक्दा र केही चलाखीपूर्ण ढङ्गबाट बैठकलाई क्यारी अन गर्न नसक्दा, वार्तालाई क्यारी अन गर्न नसक्दा यो परिणाम आयो र यो परिणामले राम्रो भयो भन्ने कुरा रहेन भन्छु म चाहिँ।
किन प्रचण्ड पद।
किन राम्रो भयो भन्ने कुरा रहेन भने बाध्यताको गठबन्धन बन्यो, बाध्यताको गठबन्धन, सहजताको गठबन्धन बनेन। कस्तो बाध्यताको भन्दा हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्र बन्दै गर्दा उहाँले बृहत कम्युनिस्ट एकता भन्नुभयो, मिलो कुरा। पछि हामीले के भन्यौँ भन्दा प्रतिगमनका विरुद्धको र आन्दोलन, क्रान्ति र सङ्घर्षले ल्याएका उपलब्धिहरूको रक्षाका लागि बनेको गठबन्धन भन्यौँ र हामी गणतन्त्रवादीहरूको एउटा गठबन्धन बन्यो, त्यो पनि प्राकृतिक भयो। तर अहिलेको गठबन्धन के का लागि बन्यो त भन्दा क्षणिक सत्तामोह बाहेक केही पनि होइन। कसका लागि बन्यो त? प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनका लागि।
त्यो त तपाईँहरूले पनि दिनुहुन्थ्यो नि, स्वाभाविक थियो, उहाँलाई पछाडि
उपलब्धि हामी दिने कुरा गर्दै थियौँ, मलाई हतार भयो, 3 बजिसक्यो दिन्नन् कि क्या हो भन्ने लाग्यो।
पछि गगन थापा संसदीय दलको नेता नभएपछि उत्पन्न भएको परिस्थिति हो यो।
त्यस्तो चाहिँ लाग्दैन मलाई। त्यस्तो चाहिँ के हुन्छ भने नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ पार्टीका रूपमै छ, यसले व्यक्ति केन्द्रित केही पनि गर्दैन।
तर काङ्ग्रेसले त राष्ट्रपति पनि हामीलाई नै चाहिन्छ, प्रधानमन्त्री पनि हामीलाई नै चाहिन्छ, सभामुख पनि हामीलाई नै चाहिन्छ भनेर थापेपछि तपाईँहरू एम्बापे बन्नुभयो होइन, ट्रफी लिएर मेसी हिँडिसक्नु भयो त।
एकदम एकदम यहाँले भन्नुभएको कुरा ठिक हो। हाम्रो भनाइ यसो थियो, हाम्रो भनाइ के थियो भने प्रश्न होइन, यसो गरौँ, ट्रफीकै कुरालाई प्रधानमन्त्रीलाई ट्रफी मान्नु भएको छ, राष्ट्र प्रमुख के हो त त्यसो भए? त्यो त सरकार प्रमुख हो। बदलिरहने प्रधानमन्त्रीलाई ट्रफी मान्ने साथीहरूले 5 वर्ष स्थायी हुने राष्ट्रपतिलाई चाहिँ किन ट्रफी नमान्नु भयो त? दृष्टिकोण त त्यहाँ पनि बदलियो नि, फरक देखियो।
भनेपछि राष्ट्रपतिमा गएर।
त्यसैले हाम्रो यसो छ, राष्ट्रपति पनि होइन, यसलाई यहाँले छाङछाङै बुझ्नुभएको र रिपोर्टिङै गरिसकेको कुरा के हो भने जम्मा 3टा पदलाई हामीले मुख्य पद मान्यौँ, राष्ट्रपति, प्रधानमन्त्री र सभामुख।